नागरिक मञ्च।
नमस्कार, नागरिक मञ्चमा स्वागत छ। म सागर नेउपाने। समसामयिक विषयमा कुरा गरिने यो कार्यक्रममा आज हामीले माओवादी केन्द्रका केन्द्रीय सचिवालय सदस्य महेश्वर दाहालसँग कुरा गर्न गइरहेका छौँ। नेकपा माओवादी केन्द्रको अस्ति केन्द्रीय समितिको बैठक बसेको थियो। प्रदेश र प्रतिनिधि सभाको निर्वाचन लगत्तै बसेको उक्त बैठकका सबै निर्णयहरू सार्वजनिक भएका छैनन्। बैठकमा चुनावमा आएको पोजिसनका बारेमा समीक्षा गर्ने पनि भनिएको थियो, तर के के विषयमा के निर्णय भए उक्त निर्णयहरू बाहिर आएका छैनन्। माओवादी केन्द्रले नेकपा एमालेसँग चुनावी तालमेल गर्दै चुनाव लगत्तै पार्टी एकता गर्ने असोज 17 गते सहमति गरेको थियो, तर चुनावी मत परिणाम सार्वजनिक भएको एक हप्ता बितिसक्दा समेत एमालेसँग माओवादीको पार्टी एकता निष्कर्षमा पुग्नु त परको कुरा, झन आशंका बढेर गएका समाचार सार्वजनिक हुन थालेका छन्। आजको कार्यक्रममा हामी माओवादी केन्द्रको एमालेसँगको पार्टी एकता, आगामी सरकार निर्माणको तयारी र प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा माओवादीले ल्याएको सिट स्वाभाविक कि अस्वाभाविक भन्ने विषयमा केन्द्रीय समिति बैठकमा भएका निर्णयकै सेरोफेरोमा केन्द्रित रहेर कुरा गर्न गइरहेका छौँ। हामीसँग अतिथि हुनुहुन्छ महेश्वर दाहाल, उहाँ हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। महेश्वर दाहालज्यू, कार्यक्रममा स्वागत छ। महेश्वर दाहालज्यू, कार्यक्रममा स्वागत छ। उहाँसँग हामी सम्पर्क स्थापित गर्ने कोसिस गरिरहेका छौँ। हामीसँग उहाँ सम्पर्कमा हुनुहुन्थ्यो, तर अहिले प्राविधिक कारणवश उहाँ हुनुहुन्न। नेकपा माओवादी केन्द्रको अस्ति केन्द्रीय समितिको बैठक बसेको थियो। ठूलो सङ्ख्यामा रहेको नेकपा माओवादी केन्द्रको केन्द्रीय समितिको बैठकहरूमा के के निर्णयहरू भए, विशेष गरी एमालेसँगको पार्टी एकतालाई माओवादी केन्द्रले प्रमुखता दिइरहेको समाचारहरू पनि सार्वजनिक भएका छन्। आजको कार्यक्रममा हामी एमालेसँगको माओवादीको पार्टी एकताको तयारी र चुनावमा जसरी माओवादी केन्द्रले चुनावी नतिजाहरू ल्याएको छ, त्यो नतिजाहरू स्वाभाविक कि अस्वाभाविक, माओवादी केन्द्र एमालेसँग मिलिसके पछाडि धेरै सिटहरू जित्ने अपेक्षा गरिएको थियो, तर अपेक्षा विपरीत त्यस्तो देखिएन। चुनावी मत परिणामहरूलाई हामीले विश्लेषण गर्ने हो भने माओवादी केन्द्रले धेरै नै कम सिटहरू लिएको छ। महेश्वर दाहाल जोडिनु भएको छ। महेश्वर दाहालज्यू, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
एमालेसँग मिलेर पनि चुनावमा दोस्रो पार्टी बन्न सक्नु भएन, कस्तो तालमेल गर्नुभयो?
अनि यो त नेपाली काङ्ग्रेस पनि बलियै थियो, ऊ अब एउटा जनमत थोरै भएको पार्टी हो, ऊ आफूलाई प्रथमै बन्न बल गरिराखेको थियो। त्यसले गर्दा अब दोस्रो चाहिँ झन्डै झन्डै हुन खोजेको थियो, सकेन।
अनि त्यसमा तपाईँहरू सन्तुष्ट हुनुहुन्छ?
अब अहिले त सन्तुष्टै हुनुपर्छ जस्तो लाग्छ, किनभने माओवादीको सङ्गठनात्मक स्थिति, यसको स्वतन्त्र पहिचानहरू पहिलाको स्थितिमा गुमेकै थियो। माओवादीले चाहिँ जुन एउटा लहर, जुन आफ्नो मुद्दा थियो, स्वतन्त्र मुद्दा चाहिँ जनताको बिचमा कायम गर्न सकेन, यद्यपि थियो। अब त्यसले गर्दा के छैन, जति प्राप्त भएको छ सोचे जस्तो त होइन, तर एकदम निराश हुनुपर्ने स्थिति पनि छैन।
तपाईँहरूले लिनुभएको काठमाडौँको जुन तीनवटा क्षेत्र थियो, त्यो तीनवटा क्षेत्रमा नमजा तालले हार्नुभयो। यो हार्दाखेरि पनि तपाईँहरू नेपाली काङ्ग्रेस बलियो थियो भनेर बस्नुहुन्छ कि एमाले सहयोग गरेन भनेर विश्लेषण गर्नुहुन्छ?
दुइटै कुरा हो। त्यहाँ अब आकाङ्क्षीहरू अब धेरै थिए, त्यहाँ संयोजन गर्न पनि सकिएन, अब छिटो पनि भयो, अब दुईटै पक्षका असन्तुष्टिलाई व्यवस्थापन गर्न पनि सकिएन। अब वास्तवमा माओवादीको सङ्गठनात्मक स्थिति काठमाडौँमा कमजोर नै हो, त्यो पनि एउटा चाहिँ समस्या रह्यो। मैले अघि पनि भने, माओवादीको स्वतन्त्र जुन मुद्दा थियो त्यसलाई जनताको बिचमा लान सकिएन। वास्तवमा माओवादी मात्रै एउटा यस्तो शक्ति हो जसको अग्रगामी एजेन्डा छ, जसले चाहिँ जनताको बिचमा लाने कुरालाई अब तपाईँ हेर्नुहोस्, अब विवेकशील जस्तो जसको कुनै मुद्दै छैन, त्यस्ता शक्तिले लहर ल्याउँदाखेरि माओवादीको जसको एजेन्डा छ र यो देश जसको एजेन्डामा हिँडिरहेको छ त्यसलाई लहर ल्याउन नसक्नु चाहिँ सङ्गठनात्मक स्थिति कमजोर हुनु पनि हो र स्वतन्त्र एजेन्डालाई हामीले चाहिँ जनताको बिचमा स्थापित गर्न नसक्नु पनि हो।
तर यही काठमाडौँ हो, तपाईँहरूले 2064 सालमा राम्रैसँग जित्नुभएको थियो।
त्यही त जितिएको थियो, तर चाहिँ हामीले अहिले मैले भनिहालेँ सङ्गठनात्मक स्थिति कमजोर रह्यो, एजेन्डालाई हामीले एकदम स्वतन्त्र ढङ्गले लान सकेनौँ, त्यसले गर्दा फेरि हारियो।
अनि 10 वर्षको बिचमा साङ्गठनिक सुदृढीकरण गर्नका लागि तपाईँहरूलाई कसले रोकेको थियो?
वास्तवमा अब यो कुरा चाहिँ हामी यहाँ जुन ठाउँमा आयौँ यहाँ आउने कुरामा हाम्रा माओवादीहरूको बुझाइमा अलिक पृथक थियो। अब तपाईँ भन्नुहोस्, हामीले जुन चुनमाङ बैठकमा नै हामीले प्रष्टसँग भनेका थियौँ कि अब यो के अरे हामी कि एक थरीहरू लोकतान्त्रिक गणतन्त्रमा रमाउँछन्, एक थरीहरू चाहिँ नयाँ जनवादी गणतन्त्रमा जान्छन्, यो हाम्रो अन्तर्विरोधहरू चाहिँ पैदा हुन्छ, के नयाँ राजनीतिक परिवेशसँगै अन्तर्विरोधहरू नयाँ ढङ्गले पैदा हुन्छन् भन्ने कुरो हाम्रो बुझाइ थियो। हामी एक थरीहरू अलि अगाडि जानुपर्छ, यहाँ रोकिनुहुन्न भन्ने भयो। शक्ति सन्तुलनको हिसाबले अहिले यति नै रहनुपर्छ भन्ने होइन कि यो पनि बढी भयो भन्ने ढङ्गले चाहिँ आए। अब जस्तो कम्युनिस्ट पार्टीको नामै फेर्नुपर्छ भन्ने सम्मको पनि एउटा नेतृत्व त्यहाँबाट निक्लियो होइन, बाबुराम भट्टराईहरू। भनेपछि त्यहाँ अलिकति हाम्रो बुझाइहरूमा अन्तर्विरोध भएर पार्टीहरू छिन्नभिन्न भए, जसले गर्दा त्यो वैचारिक एजेन्डामै हाम्रो बिचमा सहमति भएर अगाडि बढ्ने कसरी भन्ने कुरामा नटुङ्ग्या हुनाले अहिले पनि विभिन्न टुक्रामा माओवादीहरू छन्। त्यसको प्रभाव पनि सङ्गठनात्मक र एजेन्डामा पनि स्वतः पर्यो। 64 सालमा हामी एकै थियौँ र त्यसले एकदम एक ठाउँमा हामीलाई सुदृढ बनाएर लग्यो। त्यसपछि हामी जुन टुक्रियौँ त्यो एजेन्डाको चाहिँ एउटा भनौँ न त्यसलाई एउटा भ्रम र सङ्गठनात्मक लथालिङ्ग स्थिति चाहिँ अहिलेसम्मको चुनावी परिणाममा प्रष्ट देखियो।
अब तपाईँले यो कुरा त भन्नुभयो, तर यही काठमाडौँमा नेकपा एमाले तपाईँहरूले चुनावी तालमेल गर्नुभएको एमाले 6वटा सिट जित्यो। काठमाडौँ उपत्यकाकै कुराकानी गर्ने हो भने, काठमाडौँ जिल्लाकै कुराकानी गर्ने हो भने, तर तपाईँहरूले भागमा लिनुभएको 3टा पनि जित्न सक्नु भएन। मेरो कुराकानी त्यहाँ हो। तपाईँहरू त ठिक छ, कमजोर रहनुभयो, तपाईँले भनिहाल्नुभयो उम्मेदवारी चयन साङ्गठनिक संरचना कमजोर हुनका कारणले गर्दाखेरि तपाईँहरू कमजोरै हुनुहुन्थ्यो, तर तुलनात्मक रूपमा तपाईँहरूभन्दा त धेरै बलियो छ साङ्गठनिक रूपमा एमाले। एमाले आफ्नो भागमा लिएको सबै सिट जित्यो, तर तपाईँहरूले हार्नुभयो।
एमाले पनि अब जस्तो 4 नम्बरमा जित्न सकेन, त्यहाँ अब राजन भट्टराई हार्नु भएको छ होइन। मलाई लाग्छ मैले अघि भने हामीले अब एमालेसँग मिल्यौँ, एमाले मलाई त्यति धेरै ठुलो बेइमानी गर्यो भन्ने मलाई लाग्दैन। अब माओवादीभित्रबाट पनि केही न केही समस्याहरू आयो होलान्, अब त्यसको समीक्षा त मलाई लाग्छ सम्बन्धित पार्टीले गर्ला, त्यो गर्नु पनि पर्छ। तर चाहिँ हाम्रो सङ्गठनात्मक स्थिति पनि एउटा ढङ्गले कमजोर हो। अर्को कुरा के छ भने हामीले अलिकति उम्मेदवारी छनौटमा पनि हामीले एकदम ठिक ढङ्गले ल्याएनौँ। जस्तो तपाईँ एउटा उम्मेदवार अब एकछिन यसो दियो, त्यसपछि गएर उही एकदम अब जनताले त मत दिइहाल्छन् भन्ने, आखिर जनताको सेवाको कुरा चाहिँ छ, त्यहाँ भिज्ने कुरा छ, निर्वाचन भन्ने कुरा त जनताको मत जित्ने, मन जित्ने कुरा पनि हो। अब हामीले अहिले जुन ढङ्गले चाहिँ नेतृत्वहरू तपाईँ दिनुहुन्छ, उम्मेदवारहरू के भन्छ नि सरप्राइज दिनुहुन्छ क्या, त्यहीँ उठ्ने हो भने त 2-4 महिना, 6 महिना, 1 वर्ष, 2 वर्षदेखि त्यो उम्मेदवार पनि त लाग्नु पऱ्यो नि। त्यसैले कार्यकर्ताले मात्र दिएर त पुग्दैन, नेताले मात्र दिएर त हुँदैन, जनता कन्भिन्स हुनु पऱ्यो। अब त्यहाँ जनतालाई चाहिँ स्वतन्त्र जनतालाई पनि लिनु पऱ्यो। अब कति नै हुन्छ एमाले कार्यकर्ता भने नि कति हुन्छन्, माओवादी कार्यकर्ता भने नि कति हुन्छन्, त्यसभित्र पनि फेरि असन्तुष्टिहरू छन्। त्यसैले मलाई लाग्छ यस्ता विषयहरू चाहिँ अलिकति सिक्नुपर्छ। अब धेरै अरूलाई टाउका राखिदिनुभन्दा पनि हाम्रा कहाँ कमी कमजोरी हो भनेर पहिलो कुरा त हामी आफैले समीक्षा गर्नुपर्छ भन्ने मलाई लाग्छ।
तपाईँहरूको पार्टीले प्रतिनिधि सभामा 66वटा सिट लिने एमालेसँग सहमति गरेको थियो, तर जम्मा 36वटा मात्रै सिट जित्नु भएको छ। अनि चुनावी तालमेल त तपाईँले भन्न नखोजे पनि एमालेबाट खासै खुसी हुने गरी त तपाईँहरूलाई आएन।
भने एमाले पनि हारेछ, एमाले पनि कहाँ सबै 100% जितेको छैन नि।
एमाले लिएको 99मा 80 सिट त जितिसक्यो। प्रदेश सभाको कुराकानी गर्नुहुन्छ भने प्रदेश सभामा धेरै राम्रो सिट जितेको छ एमाले।
त्यही त, त्यो त होइन, उसले जितो, उसको अलिक सङ्गठनात्मक स्थिति पनि राम्रो थियो। अलिकति उनीहरू त्यहाँ भिजेको हेर्नुहोस् तपाईँ, कुनै पनि मान्छे तुरुन्तै चाहिँ उम्मेदवार 1 महिना अगाडि चयन गरेर अनि प्रचारमा हिँडेको छैन, उसले लामो प्रक्रिया छ र उम्मेदवारको पनि त्यहाँ प्रश्नहरू, उम्मेदवारको पनि त्यहाँ चाहिँ कसरी त्यहाँ जनतासँग जोडिएको छ भन्ने कुरा जोडिनु पऱ्यो नि, के त्यो पनि त्यसलाई मूल्याङ्कन गरिनु पऱ्यो नि। त्यसैले ऊ अलिकति परिपक्व ढङ्गले गएको छ। माओवादी अब सिक्दैछ सायद मलाई लाग्छ। अलिकति हामीले चाहिँ सङ्गठनात्मक स्थिति पनि हाम्रो अलिक कमजोर भयो भने उहाँहरूलाई अलिकति थोरै थपिँदा हुन्थ्यो, हामीले लगभग लगभग हाम्रो चाहिँ धेरै लिनुपर्ने स्थिति भयो, सायद धेरै त्यसको बारेमा समीक्षा होला। तर अहिले हामी धेरै निराश हुनुपर्ने, एकदमै यो समीकरण चाहिँ असफलै भयो भन्ने निष्कर्षमा हामी जानु हुँदैन, त्यो भएको होइन।
संसदीय राजनीतिमा एमालेबाट माओवादी केन्द्रले सिक्दैछ उसो भए।
होइन, अब कतिपय कुराहरू जुन त्यसका कलाहरू होइन, त्यो उम्मेदवारी जो जनतासँग जोडिने कुराहरू, अब हामी अब एजेन्डालाई मात्रै राम्रो राखेर हुँदो रहेछ। एकचोटि भन्नुभएको थियो नि, हाम्रो अध्यक्षले पनि भन्नुभएको थियो, हामीसँग चामल छ, चामल बिक्दैन भनेर जो भन्नुभएको छ वास्तवमा कुरा त्यही नै सही हो।
अब हामीले हाम्रो चामल बेच्ने कुरालाई सकेनौँ, पिठो चाहिँ अरूले बेचिरहेछन् जसको एजेन्डै खास छैन। अब तर जनतासँग जोडिया छ। त्यो भएर कलाको कुरा पनि रहेछ क्या, राजनीति मात्रै होइन कि त्यो राजनीति एउटा विज्ञान हो। विज्ञान माओवादीसँग छ तर कला माओवादीसँग छैन। अहिले माओवादी कला चाहिँ नभएकै कारणले धेरै ठाउँमा हारेको छ। सङ्गठनात्मक स्थिति हामीसँग कमजोर रह्यो, त्यो कुरा पनि हामीले हेर्नुपर्छ। त्यसैले माओवादीले चाहिँ विज्ञान समात्दा समात्दै कला समात्न नसकेको कारणले हामी अहिले कमजोर देखियौँ।
अब तपाईँले अहिले स्वीकारिसक्नुभयो तपाईँहरू देशभर वामपन्थी भोट चाहिँ 60% भन्दा माथि छ भन्ने, तपाईँ आफै प्रगतिवादी, आफूलाई प्रगतिवादी पार्टी भन्न पनि रुचाउने, तर त्यही प्रगतिवादी पार्टी एमालेसँग मिल्दाखेरि कम सिट ल्याउने, यो चाहिँ अचम्मकै छ।
होइन, त्यो त कमजोर त हामीले माग्दै कमै मागेका थियौँ। अब जति पाउनुपर्ने त्यो अपेक्षा अनुसार त भएन। मैले भने हाम्रा धेरै कुरा अघि नै भनिहालेँ कि हाम्रा धेरै कुरा मध्येका उम्मेदवार पनि हामी लामो समय जनतामा भिजेको पठाएको ठाउँमा हामी हारेका छैनौँ। तपाईँ भन्नु जहाँ हाम्रो आधार छन्, हामी रोल्पा हारेनौँ, रुकुम हारेनौँ, हामी सिन्धुली पनि हारेनौँ। तपाईँ अब गोर्खामा अलिकति हाम्रो त्यस्तै खालको स्थिति भयो, झन्डै गोर्खामा पनि एउटा जितेकै छ। जहाँ हामी जहाँ जहाँ सङ्गठनात्मक स्थिति हिजोदेखि थियो त्यो ठाउँमा हामीले लगभग लगभग जितेकै छौँ, केही बाहेक। भनेपछि त्यो हाम्रो आधार जुन छन् त्यो आधारमा हामी टेक्दाखेरि हामीलाई समस्या त्यति होइन। जहाँ हामी नयाँ ठाउँमा जान्छौँ र हाम्रो आधार एकदम कमजोर छ त्यो ठाउँमा हामीलाई अब हामीले उम्मेदवारी छनौटदेखि लिएर हामीले सङ्गठनात्मक पहिचानका कुराहरू धेरै मिलाउन सकेनौँ, यसले गर्दा हामी हार्यौँ।
असमानुपातिक समेत मत जोड्ने हो भने तपाईँहरू फेरि पनि तेस्रो दल बन्नुभयो। दोस्रो दल नेपाली काङ्ग्रेस भयो भने पहिलो दल नेकपा एमाले भएको छ। एमालेसँग नमिलेको भए पनि तपाईँहरू तेस्रो दल बन्न सकिन्छ भनेर त चुनाव अघि तपाईँकै पार्टीका अध्यक्षले भन्नुभएकै हो नि। एमालेसँग मिलेर त तपाईँहरूलाई फाइदा भएन।
होइन, अब हामी तेस्रो दल चाहिँ हुने कुरा त अब त्यो त हामीले स्थानीय चुनावमा पनि देख्यौँ, होइन, स्थानीय तहको चुनावमा पनि देख्यौँ र अहिले पनि हाम्रो जनमत त्यो देखियो। अब अलिकति समानुपातिकमा चाहिँ हामीलाई घाटा लागेको छ। समानुपातिकमा चाहिँ धेरै ठाउँमा हाम्रो उम्मेदवार पनि उठेनन् र फेरि जहाँ उठेको छ समानुपातिकको प्रचार प्रसार पनि राम्रोसँगले भएन, जसले गर्दा के हुन्छ भने हामी अब पार्टी मिलिहाल्छ, अहिले ठिकै छ, जहाँ गए पनि त्यो एमालेमा गए पनि त्यो सूर्यमा गए पनि त्यो माओवादीको, माओवादी आए पनि सूर्यकै हो भने जसरी गएपछि जहाँ ठुलो चाहिँ भाँडो छ, जहाँ ठुलो चाहिँ आधार छ, जहाँ चाहिँ ठुलो प्रचार र प्रोपागान्डा छ त्यहाँतिर अलिकति ओहिरियो र हाम्रो 40% मात्रै उठ्यो, 60%मा त खास समानुपातिकको चाहिँ प्रश्न यो पनि महत्त्वपूर्ण हो भन्ने कुरालाई हामीले प्रचारै गरेनौँ, जसले गर्दा चाहिँ हारियो। फेरि अब मत बदर पनि भयो माओवादी एमालेको, अलिक बढी नै भयो, दुवैतिर हाले। त्यसका बारेमा त पछि समीक्षा हुँदै जाला। मलाई लाग्छ माओवादीको समानुपातिकमा अपेक्षाकृत कमजोर भयो, तर यति कमजोर चाहिँ हुँदैन थियो। त्यो अलिकति यसलाई अलिकति बढी अब एमालेसँग मिलिहाल्छ भइहाल्यो भन्ने भयो र त्यो सबैतिर प्रचार पनि पुगेन। तर माओवादी कमजोर भएको चाहिँ होइन फेरि त्यहाँ, अलिक यो चाहिँ प्राविधिक मात्रै कुरा हो।
तपाईँले यो कुरा कमजोर भएको होइन भन्नुभयो, तर तपाईँहरू चुनाव पछि कमजोर बन्दै जानुभएको उदाहरण 64देखि आजसम्म बिचमा भएका चुनावहरूलाई हेर्दाखेरि विश्लेषण गर्दाखेरि भइहाल्छ। जनतामा माओवादी केन्द्रप्रति यस्तो धेरै निराशा कसरी आयो? तपाईँहरूले केन्द्रीय समितिको बैठक बस्नुभएको छ, समीक्षा गर्नुभयो?
यस्तो हुन्छ सागरजी, अब माओवादी तपाईँ 70 भन्दा हेर्नुहुन्छ भने प्लसै छ। त्यो बेलाभन्दा अलिकति हामी जुड्दै पनि गयौँ। पहिला हामी 64 सालको स्थितिबाट हेर्दाखेरिमा समानुपातिकको कुरा हिजो स्वतन्त्र ढङ्गले लडिएको थियो, अहिले स्वतन्त्र ढङ्गले लडेको भए त्योभन्दा प्लसै हुन्थ्यो। जुन हाम्रो स्थानीय तहको निर्वाचनमा त्यसको चाहिँ मतलाई हेर्नुहुन्छ भनेदेखि माओवादी प्लसै छ। तर अहिले मैले अघि भने हामीले धेरै ठाउँमा मान्छे पनि उठाएनौँ, हाम्रो यो समानुपातिकको प्रचार प्रसार नै भएन, अब जसले गर्दा चाहिँ मत चाहिँ अलिकति घट्या हो। तर जहाँसम्म हामी प्रत्यक्ष निर्वाचनले हामी माथि नै उठाएका छौँ र हामी तेस्रो पनि एकदम पहिला जति एकदम ठुलो ग्यापको तेस्रो थियो, अहिले दोस्रो तेस्रो बिचको ग्याप चाहिँ धेरै तल छ, होइन कि एकदम कमै छ। त्यसैले मलाई लाग्छ पहिला जुन ढङ्गको अहिले एक नम्बरको धेरै माथि छ, बाँकी दोस्रो तेस्रोको त धेरै फरक छैन। हामी त प्रत्यक्षमा त फेरि दोस्रै हौँ नि। त्यसैले अहिले चाहिँ कमजोर हुँदै गएको छ माओवादी होइन कि माओवादी सुदृढ हुँदै गएको छ। अब एजेन्डा चाहिँ हामीसँग छन्, हामीसँग सङ्गठनात्मक रूपमा हिजो कमजोर थियो, अब बिस्तारै चाहिँ माथि उठ्दैछ। स्थानीय तहको निर्वाचनमा पनि हाम्रो एक्लै उठ्दा पनि उत्साहजनक स्थिति नै थियो। अहिले पनि हामी एकदम निराश हुनुपर्ने, एकदम तेस्रो भइयो भनेर त्यो धेरै ठुलो पहिलाको जस्तो ग्यापको तेस्रो छैन कि त्यो चाहिँ फासलाहरू चाहिँ लामो छैन कि त्यो एकदम नजिक छौँ हामी र दोस्रो तेस्रोको बिचको जम्मा कति 8-10 छ, त्यही पनि प्रत्यक्षमा त हामी दोस्रै छौँ।
अब त्यसो भएदेखि एमालेसँगको चुनाव लगत्तै पार्टी एकता गर्ने कुरा कहाँ पुग्यो?
त्यो अब हामी अलग अलग पृष्ठभूमिबाट आएका छौँ। अहिले चाहना चाहिँ हामी एकता गर्ने नि भन्ने हो। अब हामी जनताको बिचमा पनि एकता गर्ने भनेरै गएका छौँ, हाम्रा प्रतिबद्धताहरू त्यही छन्। त्यसैले अहिले चाहिँ त्यो भन्ने बित्तिकै ठ्याक्कै भन्दा पनि केही समय लाग्छ, एकता हुन्छ।
तर चुनाव लगत्तै तालमेल गर्ने सहमति, चुनावी एकता गर्ने, चुनावी तालमेलसँगै पार्टी एकता गर्ने सहमति भएको समाचारहरू सार्वजनिक भएका थिए। चुनाव सकिएको एक हप्ता पनि बढी भइसक्यो।
होइन, हामी एउटै चुनावी घोषणापत्र निर्माण गरेर अगाडि बढेका हौँ र पार्टी एकताको प्रतिबद्धता पनि जनताको बिचमा गइसकेका छौँ। अब यहाँबाट त भाग्न सक्ने स्थिति छैन। त्यसैले मलाई लाग्छ, फेरि मैले अघि भने फरक फरक पृष्ठभूमिबाट आएको हुनाले एकता गऱ्यौँ ल मिलो भनेर केही टाउको मिल्दैमा त मिल्दैन। यसका चाहिँ अब तलसम्म त्यसका संरचनाहरू, अब त्यसका चाहिँ मनोविज्ञानहरू, अब हाम्रा चाहिँ केही नीतिगत प्रश्नहरू त्यसको हल गर्दै जानुपर्छ। त्यसैले दुईवटा पार्टी चाहिँ अलग अलग पृष्ठभूमिबाट आयो हुनाले सट्टै मिल, जसरी माओवादीहरू मिल्न तुरुन्तै सक्छन्, तर माओवादी र एमाले बिचमा त मिल्न अलिक सजिलो छैन नि।
भनेपछि पार्टी एकताका लागि फरक फरक पृष्ठभूमिबाट आएको कारणले गर्दाखेरि विवाद चाहिँ छन्।
त्यो त स्वतः हुन्छ। मलाई लाग्छ त्यति धेरै चाहिँ फेरि होइन। मैले अघि भने जनताको बिचमा हाम्रा एकताका कुरा उठेका छन्, हामी एउटै चुनावी घोषणापत्र बनाएर गएका छौँ। त्यसैले अब हामी एकताबाट भाग्न सक्दैनौँ। तैपनि अब भने जस्तै आजको भोलि नै, आज के अरे 2 दिनपछि 3 दिनपछि भनेर एकदम जसरी हल्ला गरिएको छ त्यस्तो चाहिँ होइन, त्यति सजिलै चाहिँ हुँदैन फेरि।
भनेपछि एमालेसँगको पार्टी एकता तपाईँहरूले जसरी पहिला सहमति गर्नुभयो असोज 17 गते, त्यो सहमति अनुकूलको चाहिँ गाह्रै छ, प्रक्रिया मिलाउन झन्झटिलै छ।
होइन, त्यस्तो त हुँदैन। मलाई लाग्छ एकता त भइहाल्छ। अब जस्तो भनौँ न, अब एमाले भित्र पनि एउटा जुन प्रवृत्ति छ जो सुरुमा पनि त्यसको विपक्षमै थियो, तपाईँले थाहा छ, त्यो सार्वजनिक भएको थियो। अहिले पनि अब एकताको विपक्षमै छ। जस्तो अब तपाईँ नामै किटेर भन्दा खुलेरै उहाँले बोलिरहनु भएको छ, ईश्वर पोखरेलहरू पहिला पनि उहाँ एकताको पक्षमा हुनुहुन्न थियो। तालमेल र त्यो एकताका निम्ति जुन सहमति हुँदासम्म उहाँलाई त्यो कुरा चाहिँ भइसकेको छ, तर उहाँले विरुद्ध बोलिरहनु भएको थियो र अहिले पनि त्यो कुरा बोलिरहनु भएको छ। भनेपछि त्यहाँभित्र एउटा प्रभावशाली नेतृत्व हो, उहाँ चाहिँ महासचिव हो जसको चाहिँ कार्यकारी अधिकार छ होइन, उहाँ नै अहिले एकताको विपक्षमा बोलिरहनु भएको छ। जब अब अलि हाबी बनेर जसले चाहिँ अब वास्तवमा भनौँ भने माधव नेपालहरू, झलनाथ खनालहरूको पार्टीमा त्यति धेरै भूमिका थिएन अब हुने, तर चाहिँ वामदेव गौतम जुन ओलीलाई कन्भिन्स गरेर पछिल्लो स्थितिमा एकताका निम्ति असाध्यै सक्रियतापूर्वक अगाडि आउनुभएको थियो, उहाँ नै निर्वाचन हार्नु भएको छ र उहाँलाई चाहिँ छायामा पारिएको छ। यसले गर्दा एकताको पक्षधरहरूलाई बिस्तारै चाहिँ पाखा पारिएको हो कि या चाहिँ अब उहाँले आफैले बोल्नु भएको छ त्यो कुरा कति सत्य हो त्यसको समीक्षा होला र पार्टीले त्यसलाई एउटा निष्कर्षमा पुग्ला। अन्तर्घातै भएको छ उहाँले भन्नुभएको कुरा हो होइन। अब यो स्थितिमा चाहिँ एकतालाई अलिकति थोरै चाहिँ धक्का लागेको छ वामदेव गौतमहरू जस्ता हार्दा या पछाडि पर्दा। मलाई लाग्छ यो एकता प्रक्रियामा असाध्यै धेरै उहाँले भूमिका खेल्नु भएको थियो। ओली पनि त्यति धेरै सक्रियतापूर्वक सुरुमा आउनु भएन, तर वामदेवहरूसँगै कन्भिन्स भएर उहाँ आउनुभएको थियो। जबकि ईश्वर पोखरेल, शङ्कर पोखरेलहरूको त्यसको त खुलेर विरोध गर्नुभएको थियो। पछि अहिले पनि ईश्वर पोखरेल, शङ्कर पोखरेलहरू अलि हाई भयो जस्तो, वामदेवहरू अलिक धक्का लगाए जस्तो, अब उहाँ चाहिँ निर्वाचनै हार्ने स्थिति, अझ अन्तर्घातबाट हार्ने स्थिति हो भने त एकदम यो त धेरै ठुलो षड्यन्त्र हो। सायद एमाले भित्रबाट मात्र होइन कि बाहिरबाट पनि त्यत्रो ठुलो षड्यन्त्र हुनसक्छ होला। वाम एकता बनाएर सामाजिक रूपान्तरणमा लैजानका निम्ति त मलाई लाग्छ त्यो सहज ढङ्गले प्रचण्ड र ओलीले मिल्दैमा भन्दा पनि त्यसका अब हुँदो रहन्छ नि त, उहाँहरूले चाहना राख्दै पनि हुँदो रहन्छ। पछि त्यहाँभित्रका चाहिँ अरू अवयवहरू, अरू पक्षहरूलाई पनि त जोड्नु पर्दो रहेछ। अब ईश्वर पोखरेलहरू खुलेआम जो बोल्नुहुन्छ त्यो फेरि ईश्वर पोखरेल मात्रै बोल्नु भएको जस्तो पनि लाग्दैन। पछि त्यहाँभित्र एउटा प्रवृत्ति होला, त्यो एकदम अनुदारवादी प्रवृत्ति होला। त्यसै मलाई लाग्छ वामदेवहरू जस्ता मान्छेहरू पाखा पर्नु नै एकताका लागि अलिकति थोरै चाहिँ धक्का लागेको मलाई महसुस भएको छ।
तपाईँहरूको केन्द्रीय समितिको बैठकमै अध्यक्षले कुराकानी गर्नुभयो अरे होइन, वामदेव गौतमको हारको समीक्षा गर्नुपर्छ भनेर त्यो कुरा चाहिँ उठेको थियो?
होइन, यस्तो त यो त सार्वजनिक ढङ्गले उठेको छ, स्वयं वामदेवले उठाउनु भएको छ। यो विषय त सबैतिर उठ्यो र मलाई लाग्छ एउटा चाहिँ एकताको पक्षमा लाग्ने, असाध्यै दृढतापूर्वक लाग्ने, जसले ओलीलाई पछिल्लो स्थितिमा चाहिँ एकताका निम्ति ल्याउनका निम्ति प्रोत्साहित गर्ने, सहयोग गर्ने वामदेव नै हार्ने स्थितिमा त मलाई चाहिँ एउटा परिवर्तनको पक्षमा लाग्नेहरू क्रान्तिकारी वामपन्थीहरूलाई त चिन्ताकै विषय हो नि।
महेश्वर दाहालज्यू, यहाँ तपाईँहरूको यो पार्टी एकता चुनावी तालमेल पनि सबैले रहस्यका रूपमा लिएका छन्। बैलगाडा चढेर अमेरिका पुगिँदैन भन्ने केपी शर्मा ओलीसँग माओवादी आफूलाई प्रगतिशील धारको भनेर रुचाउँछ र प्रगतिवादी पार्टी भनेर रुचाउँछ। माओवादी पार्टीको चुनावी तालमेल कसरी भयो धेरैले सोधिरहेका छन्।
त अब कुन पृष्ठभूमिमा कसरी भनियो होइन, अब हामी अहिले पनि अलग अलग पार्टी छौँ। अब माओवादीले नि एमालेलाई के भनौँ, एमाले माओवादीलाई के भनौँ, त्यो हिजोको कुरा हो। मलाई चाहिँ अहिले हामी एक ठाउँमा आइपुगेका छौँ र हाम्रा मुद्दाहरू धेरै पर छैनन्। हामीले जुन अब सामाजिक रूपान्तरणका प्रश्नहरूमा, अब देशलाई समाजवादतिर लिएर जाने प्रश्नहरूमा हामी र उहाँहरूको बिचमा मुद्दा मिलेका छन्। त्यसैले अब मलाई लाग्छ अब हामी अलग अलग खिचडी पकाएर बस्न जरुरी छैन। अब अहिले जुन ढङ्गले चाहिँ हिजो बुझाइमा हाम्रा चाहिँ आन्दोलन या चाहिँ सङ्घर्षका स्वरूपहरूमै हाम्रा के अरे फरक फरक थियो भनेपछि अब हामीले बोल्ने कुराहरू, उहाँहरूले बोल्ने कुराहरूमा चाहिँ अहिले यतिखेर समस्या हुँदैन। अहिले हामी एक ठाउँमा छौँ, परिवेश एक ठाउँमा छ र हामीले एउटै मुद्दा बनाएर चाहिँ जनताको बिचमा गएका छौँ र हामीले चाहिँ झन्डै 2/3 मत ल्याएका छौँ दुईवटा पक्षले। त्यसैले एमाले ल्याएको मतलाई त्यो विशुद्ध एमालेको मत, माओवादीले ल्याएको मतलाई विशुद्ध माओवादीको मतको रूपमा बुझिनुहुन्न। त्यो त एउटै घोषणापत्रमा हामी एकै ठाउँबाट आएका छौँ। त्यसैले अहिले माओवादीभित्र प्रचण्डले ल्याएको मत पनि त्यो एमाले ल्याएको मत हो र चाहिँ ओलीले ल्याएको मत पनि त माओवादीले ल्याएको मत हो। त्यसैले अहिले देखिँदाखेरिमा अलग अलग जस्तो छौँ हामी, अलग अलग भङ्गाला जस्तो छौँ। त्यसले गर्दा हामी पहिलो, दोस्रो, तेस्रो पनि भनिरहेको छौँ। अहिले माओवादीले पाएको र एमाले पाएको मत वाम गठबन्धनले पाएको मत हो र एउटै मत हो। त्यसैले मलाई लाग्छ अहिले यतिखेर हामीले हिजो के भन्यौँ कसो भन्यौँ भन्ने ठाउँबाट समीक्षा गर्दै जाने हो भने त हामी कहिले पनि एक ठाउँमा आउँदैनौँ। मलाई लाग्छ जनताको चाहिँ दबाब, हाम्रा एजेन्डाहरू र हाम्रो चाहिँ अब स्थायित्व र समृद्धिका निम्ति अब वामले नै नेतृत्व गर्नुपर्छ भने जनताले दिएको चाहिँ जुन जनमत हो त्यसलाई अब अगाडि बढ्नुपर्छ र त्यसभन्दा बाहेक अब फेरि विगतका अब फेरि कहाँ कहाँ समस्या आउँछ भन्ने हिसाबले त्यसको नकारात्मक पक्षहरूलाई चाहिँ हामीले चाहिँ कोट्याउनु हुँदैन।
तर माओवादी केन्द्र आत्तिन त आत्तिरहेको छ। विशेष गरी एमाले ठुलो सङ्ख्यामा सिट जितिसके पछाडि माओवादीले केन्द्रीय समितिको बैठक आह्वान गर्यो, पार्टी एकता र सरकार निर्माण सँगसँगै गर्नुपर्छ भनेर तपाईँहरूले किन भने?
त्यो आत्तिएको होइन, जिम्मेवार भएको हो नि। जस्तो माओवादी केन्द्र बनाउनुपर्छ भनेर पहिला भने त अध्यक्ष कमरेड प्रचण्डले हो। त्यो माओवादी केन्द्र निर्माण गर्ने एजेन्डा त हाम्रो हो नि। सङ्ख्या त कहिलेकाहीँ तलमाथि होला, ठुलो सानो पनि होला, तर मुख्य कुरा मुद्दा हो। मुद्दालाई त अहिले एकताबद्ध बनाएर जानुपर्छ, एउटै माओवादी के अरे एउटै कम्युनिस्ट केन्द्र बनाएर जानुपर्छ भन्ने कुरा पहिला त माओवादी केन्द्र बनाउने कुरा थियो, त्यो पनि हामीले धेरै हदसम्म सफल भएका छौँ। अब एउटै कम्युनिस्ट केन्द्र निर्माण गर्ने कुरा चाहिँ अध्यक्षले अगाडि सार्नु भएको थियो, त्यो जिम्मेवार पूर्ण ढङ्गले गएको, आत्तिएको होइन।
योभन्दा अगाडि तपाईँहरूले गिभ एन्ड टेक गर्नुभएको थिएन, तर यति बेला चाहिँ सरकार निर्माणको काम विशेष गरी एमाले सुरुवात गरिसके पछाडि तपाईँहरूले सरकार निर्माण र पार्टी एकता सँगसँगै गर्नुपर्छ भनेर भन्नुभएको, तपाईँ गिभ एन्ड टेक होइन भने पनि त हो नि।
अब एउटै घोषणापत्र बनाएर चुनावमा गइएको छ। अहिले अलग अलग उही प्राविधिक ढङ्गले चुनाव चिन्ह अलग भएर हामी अलग जस्तो देखिएका छौँ, तर चाहिँ हाम्रा प्रतिबद्धताहरू, हाम्रा जनतासँग गरेका चाहिँ बाचाहरू एउटै छन्। त्यसैले मलाई लाग्छ अब हामी अलग बस्नुको त अर्थ छैन नि। त्यसैले त्यसलाई त छिटोभन्दा छिटो टुङ्ग्यौँ भन्ने कुरालाई एउटा नेतृत्वको हिसाबले यो अहिले तपाईँ हेर्नुहोस्, करिब यो 22 वर्षको अवधि राजनीतिको केन्द्रमा रहेर चाहे त्यो सशस्त्र सङ्घर्ष गर्दा होस् चाहे शान्ति प्रक्रियामा होस्, अहिलेको चाहिँ राजनीतिक मियो भनेको प्रचण्ड हो। अब यो स्थितिमा उहाँले अब चाहिँ फेरि हामी अलग अलग ढङ्गले यसलाई चाहिँ लम्ब्याउने र अलग अलग ढङ्गले हामी फेरि जाने हो भने र समस्याहरूलाई अब नकारात्मक ढङ्गले चाहिँ उठाउने हो भने अरू शक्तिहरू पनि खेल्लान्, जसले चाहिँ यो देश स्थिरता हुन दिँदैन, जसले यो देशलाई समृद्धि हुन दिँदैन, त्यो शक्ति केन्द्र बाह्यभित्र सबै ढङ्गले खेल्लान्। यसलाई छिटोभन्दा छिटो टुङ्ग्याउनुपर्छ भनेर एउटा जिम्मेवार नेतृत्वको हिसाबले प्रचण्डले त्यो प्रस्ताव लिएर गएको हो। त्यसैले मलाई लाग्छ अहिले हामी सानो भएको एमाले ठुलो भएको भन्ने कुरै होइन। त्यो एमाले ल्याएको मत पनि माओवादीको हो, माओवादीले ल्याएको मत पनि एमालेको हो। यसरी हामीले हेरिनुपर्छ र अब यसलाई छिटोभन्दा छिटो टुङ्ग्याइनुपर्छ भन्ने हिसाबले चाहिँ माओवादी अझ गम्भीर भएर, प्रचण्ड अझ बढी गम्भीर भएर यसका निम्ति अझ छिटो पहल लिन खोज्या हो, आत्तिएको छैनौँ हामी।
त्यसो भएदेखि केपी शर्मा ओलीलाई पार्टी अध्यक्ष पनि, संसदीय दलको नेता पनि र प्रधानमन्त्री पनि मान्नका लागि माओवादी केन्द्रलाई कुनै आपत्ति छैन।
अब मुख्य यस्तो हुन्छ सागरजी, यो त कार्यविभाजनको प्रश्न हो, एकअर्कालाई सम्मान गर्ने कुरा हो। हामी अघि मैले भने अलग अलग पृष्ठभूमिबाट आएका छौँ, हामीले अलग अलग ढङ्गले सङ्घर्ष गरेका छौँ। हामी एकदमै एमालेकै बाटोबाट पनि हामी आउँदैन थियौँ, माओवादीले लिएको मात्रै बाटोले पनि हामी आउँदैन थियौँ। यो एकता भनेको सम्झौता पनि हो। त्यसैले हामी सबै कुरा चाहिँ एमालेको मानेको भए त्यो तपाईँले भनेको कुरा ठिकै हो, अनि एमाले पनि माओवादीले भनेको सबै कुरा मानेको भए सबै कुरा प्रचण्डलाई दिए हुन्थ्यो, त्यो पनि होइन। त्यसैले यो सम्झौता हो, हामीसँग केही फरक छन् तर भित्रै बसेर गर्न सक्छौँ, भित्रै बसेर लड्न सक्छौँ भन्ने कुरा हो। त्यसैले अहिले हामीले त्यो आफ्ना ट्रेन्डहरू छन्, आफ्ना चाहिँ जुन ढङ्गले मुद्दाहरू छन्, त्यो मुद्दालाई चाहिँ अझ सँगसँगै लिएर जान, अझ यसलाई एउटा निष्कर्षमा पुग्नका लागि हामी त्यसलाई कार्यविभाजनमा चाहिँ सम्मानजनक ढङ्गले हुनुपर्छ। नत्र भने त्यो पदका लागि प्रचण्डले चाहिँ यो मागे, ओलीले यो मागे भन्ने प्रश्न होइन कि त्यो सम्मानजनक ढङ्गले ती मुद्दाहरूलाई अझ बहसमा लिएर जानका लागि, तलसम्म लानका लागि पनि त्यो चाहिँ कार्यविभाजनमा चाहिँ सम्मानजनक ढङ्गले कार्यविभाजन हुनुपर्छ।
यो
त्यो एउटैमा जाँदैन, त्यो विलिन हो र अहिले न एमाले हामीसँग विलिन हो न हामी चाहिँ के अरे दुइटै एकअर्कासँग विलिन भएको होइनौँ। सम्झौता हो, एकता भनेको सम्झौता हो।
त्यसो भएदेखि भनिदिनुहोस् न त, तपाईँहरू बिचमा के सहमति भएको थियो असोज 17 गते जुन दिन यहाँहरूले चुनावी तालमेल गर्नका लागि गठबन्धन बनाउने घोषणा गर्नुभयो, त्यसै दिन पार्टी एकताको पनि सहमति भएको भनेर भन्नुभएको थियो। त्यो सहमति उदारो थियो?
अनि सागरजी यस्तो हुन्छ, त्यो त यस्ता सहमतिहरू त धेरैचोटि बन्छन्, धेरैचोटि काटिन्छन्, त्यो कुरा त होइन। मुख्य कुरा इमान्दार भन्ने कुरा हो। मैले अघि भनिहालेँ, अब के भयो के भएन भन्ने कुरा त्यो प्राविधिक कुरा हो। केही मान्छेहरूले कोठाभित्र गरेका कतिपय कुराहरू चाहिँ सबै सार्वजनिक उहाँहरूले नगर्दासम्म धेरै हुँदैन, किन त्यो त पार्टीको आधिकारिक दस्तावेज त बनाएको छैन। त्यसैले मलाई लाग्छ अहिले हामीले भन्ने भनेको जुन कुरा बाहिर आइरहेको छ र हामीले आफैले पनि भन्ने कुरा, जो वामदेवले पनि त्यो कुरा भनिरहनु भएको छ, अब चाहिँ अध्यक्ष यदि ल ठिकै छ प्रधानमन्त्री केपी ओली हुनुहुन्छ भने अध्यक्ष प्रचण्ड हुनु पर्यो होइन, अरू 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 ठाउँमा हुनु पर्यो। त्यसैले हाम्रा प्रवृत्तिहरू अलग अलग भएपछि त्यसलाई सम्मानजनक ढङ्गले जानुपर्छ। यो कुनै कसैसँग पदको बार्गेनिङ होइन। यो सरकारमा ठिकै छ, सरकारमा एउटा प्रधानमन्त्री होला, अर्को मन्त्री होला, के होला, त्यो अलिअलि थोरै चाहिँ वरीयताका अरू अरू कुरा हुन्, त्यो कुरा चाहिँ मिल्छन्, मिलाउन सकिएला। तर पार्टीको प्रश्नहरू र चाहिँ यो कार्यविभाजनको प्रश्नहरू जुन मुख्य कुरा हो, त्यो मुख्य प्रश्नहरू त्यो त्यहाँभित्र विशुद्ध पदको कुरा मात्रै होइन, त्यहाँ नीति पनि जोडिएको छ, त्यहाँभित्र विचार जोडिएको छ, त्यहाँभित्र आफ्ना प्रवृत्तिहरू जोडिएका छन्। त्यसैले एकअर्कामा विलिन हुने कुरालाई मानिँदैन र त्यो कुरा चाहिँ यदि उहाँहरूले यदि सहमति नै गरेको छ भने त्यो कुरा मिल्दैन। जसरी अहिले के अरे ईश्वर पोखरेलले भन्नुभएको छ, ईश्वर पोखरेल एकताको विरोधी हो भन्ने प्रमाणित हुन्छ। त्यसरी चाहिँ एकता हुनै सक्दैन। एउटै मान्छेमा सम्पूर्ण चिज बुझाउने हो भने त हामी विलिन भएको होइनौँ नि, हामी एमालेमा समर्पण गर्न गएका त होइनौँ। हामी अलग पृष्ठभूमिबाट अलग सङ्घर्षबाट आएका छौँ, उहाँहरू पनि अलग पृष्ठभूमि सङ्घर्षबाट आउनुभएको छ। उहाँहरू आउने बाटो र हाम्रो बाटोकोहरूमा सयन्ती ढङ्गले उहाँहरू जुन ठाउँमा हुनुहुन्छ उहाँहरू पनि सही हुनुहुन्छ, हामी पनि सही छौँ। तर के भन्छ भने यी दुइटै आंशिक सत्य छन्, आंशिक सही हुन् नि। त्यसैले एक ठाउँमा ल्याउनका लागि दुइटैलाई एक ठाउँमा जोडौँ र हामी नयाँ बाटो बनाउँदै नयाँ ढङ्गले जाउँ, त्यो नै कुरा हो अहिले त।
हस्, बिहानीको महत्त्वपूर्ण समय हामीलाई दिनुभयो। समय र संवादका लागि धेरै धेरै धन्यवाद।
ल, विशेष धन्यवाद सागरजी मेरो तर्फबाट।
उहाँ हुनुहुन्थ्यो माओवादी केन्द्रका केन्द्रीय सचिवालय सदस्य महेश्वर दाहाल। उहाँसँग यसै कुराकानीसँगै कार्यक्रमको निर्धारित समय सकिएको छ। प्राविधिक साथीहरू रविन्द्र चौधरी र रविन्द्र साक्यलाई धन्यवाद दिँदै सागर नेउपाने बिदा हुन्छु। नमस्कार।
विश्वासिलो छ।